मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ जनमत पार्टीका राष्ट्रिय कोषाध्यक्ष इन्जिनियर सुरेन्द्र नारायण यादव। हाल उहाँ पार्टीबाट निलम्बित हुनुहुन्छ। सर्वप्रथम अहिले कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
हजुर, जसरी जनमत पार्टी जुन किसिमले मधेसमा आएको थियो, एउटा मधेसको वैकल्पिक शक्तिको रूपमा चिनिएको थियो, तर अहिले विभिन्न विवादहरू हुँदै पार्टीका जुन मुख्य क्याडरहरू जो स्थापनाकालदेखि अथवा स्वतन्त्र मधेस गठबन्धनदेखि नै तपाईँहरू सक्रिय हुनुहुन्थ्यो, पार्टीको रूपमा आयो, पार्टी सरकारमा गयो, अहिले मधेस सरकारमा छ। तपाईँ कोषाध्यक्ष, खास गरी तपाईँमाथि विभिन्न किसिमका आरोपहरू लाग्यो, तपाईँ थुनामा पनि हुनुहुन्थ्यो र अहिले धरौटीमा आउनु भएको छ। तपाईँको मुद्दा के हो खासमा?
धन्यवाद राम सुकुलजी, यो अवसर दिनुभएकोमा। र तपाईँले जुन फर्स्ट क्वेसन गर्नुभयो कि मधेसको एउटा वैकल्पिक शक्ति जनमत पार्टी भनेर उभिएको मतलब आउँदै थियो। यो मधेसमा जनमत पार्टीको लहर भन्दा पनि हामीले चाहिँ विदेशमा यसको ठुलो लहर पहिला हामी सिर्जना गरेका थियौँ र त्यो विदेशलाई इग्नोर गर्न मिल्दैन, जसलाई लिड गैरआवासीय मधेसी सङ्घको नामबाट गरेका थियो। र मधेसमा त हरेक मान्छेलाई आफ्ना आफ्ना पार्टी हुन्छन्, राजनीति गर्ने मान्छे सबै सेट छन्, एउटा राजनीति नगर्ने युवा वर्ग मात्रै यो पार्टीमा लागेको थियो र त्यो युवा वर्गलाई हामी सानै समूहमा भनौँ र एकदम डेडिकेटेड युवाहरू थिए। र यसलाई ब्याकअप भनेको यहाँ जस्तो 1000 युवा थियो भने 2000 युवा बाहिरबाट उसलाई सपोर्ट गरिरहेको थियो, जुन कि विदेशिक रोजगारमा गएका म्याक्सिमम मधेसका युवाहरू थिए, तिनी प्रवासी युवाहरू। र त्यो प्रवासी युवाको प्रतिफल हो आज जनमत पार्टी। यति जल्दो बल्दो जुन रिजल्ट आयो, तपाईँले अब राष्ट्रिय पार्टी नै एकैचोटिमा बनिदियो, कसैले पनि कुनै अर्को पार्टीले सोच्या पनि थिएन कि यसले 4% जति भोट ल्याइदिन्छ र 4,50,000 भोट ल्याइदिन्छ। त्यसमा हाम्रो 2,50,000 विदेशकै भोट हो, अरूको भोट काट्नुभन्दा हाम्रो यस्तो एउटा नेटवर्क बाहिर लगभग 50-51वटा देशमा गैरआवासीय मधेसी सङ्घलाई फैलायौँ र त्यहाँबाट भोट मात्रै आएन, यो जनमत पार्टीको इस्ट्याब्लिसमेन्ट, उसको खर्च, उसको बेहोर्ने हरेक चिज हामी बाहिरैबाट गरे हो र त्यसको लिडिङ म गर्दै थिएँ एज अ कोषाध्यक्ष। हुन त हाम्रा अध्यक्षहरू नामले त डाक्टर साहब नै हुनुहुन्थ्यो फर्स्ट अध्यक्ष, त्यसपछि बसन्तलाई कार्यवाहक अध्यक्ष बनाएको थियो, त्यसपछि बसन्तपछि हामी चाहिँ 2-4 वर्ष गयो, त्यसपछि शम्भुनाथ शाहलाई अध्यक्ष चुनाएर हामी अधिवेशन गरेर गरेका थियौँ। र त्यो स्थितिबाट जनमत पार्टीमाथि धेरै नै भरोसा विदेशीलाई पनि त्यत्तिकै थियो जति मधेसको जनतालाई यो पार्टीबाट थियो। र अहिले यसो हेर्दा त हजुरहरूलाई नै अब सबैको छर्लङ्ग भइसकेको छ कि हामी त्यो आशामा कति खरो उत्रिएका छौँ। हामीलाई खरो उत्रिने त छोडिदिउँ, त्यो आशाभन्दा हामी धेरै पर, धेरै टाढा, धेरै नै हामी दूर दूरतिर गइसकेका छौँ।
तपाईँलाई जुन मुद्दा लागेको छ भ्रष्टाचार अथवा अनियमितता गरेको, त्यसमा त त्यो मुद्दामा तपाईँ थुनामा पनि बस्नुभयो, धरौटीमा अहिले बाहिर हुनुहुन्छ। तपाईँले के त्यस्तो अनियमितता गर्नुभयो जुन तपाईँले जेलसम्म पुग्नु पर्यो?
राम्रो क्वेसन गर्नुभयो। अनियमितता त केही गरेको छैन। ओके, आरोप यो के हो भने म अब अध्यक्षजीको सोचाइ अनुसार, उहाँले मागे अनुसार, उहाँले भने अनुसार हरेक चिज गरिदिए राम्रो, एकदम उहाँको यस म्यान बन्नुपर्ने, यस म्यान बन्न सकिनँ, किनभने मेरो पर्सनल लगानी पनि छ त्यसमा, पर्सनल यत्रो छ। म कुनै मतलब कसैको दया मायाले चाल्ने मान्छे पनि होइन र कोही दया मायाले मलाई म यो दिन्छु त्यतिभन्दा बढी म आफै क्यापेबल छु र त्यो क्यापेबिलिटीदेखि दबाउन खोज्दाखेरि, यो दबाउन खोज्दाखेरि भन्दा पनि हुन्छ र यसलाई एउटा संयन्त्रको रूपमा प्लान्ड हिसाबले पहिला यसरी गर्ने, पहिला यसो सुरुदेखि नै जबदेखि यो संसदको चुनाव भयो, लोकल चुनाव र संसदको चुनाव र समानुपातिको मतलब लफडा, त्यसपछि बिस्तारै पार्टीका डिसिजनहरूमा मैले देखेँ कि यो पार्टीको भविष्य यसरी चल्यो भने चल्दैन, अनि म आवाज उठाउन सुरु गरेँ। र मेरो आफ्नो लगानीको जहाँसम्म सवाल छ, म त्यो लगानीमाथि कसैले मलाई हात उठायो भने तिमी लगानी गर्यो पार्टीको भने चाहिँ मलाई एकदम रिस उठ्थ्यो, किन मैले लगानी गरेको पर्सनली अनि पार्टीको कसरी भयो मेरो प्रोपर्टी, म मेरो प्रोपर्टी पार्टीको, म चाहिँ पार्टीको मान्छे होइन, डिसिजनमा भागीदारी नहुने। अनि त्यसपछि यो कारबाही र उहाँले एकदम धम्काएरै एक किसिमले एकचोटि धम्काएर एकचोटि यसो म यो गरिदिन्छु त्यो गरिदिन्छु, पावरको खेल देखाउनु भयो। र यसले पावरसँग उहाँ एट्याच हुनुहुन्छ भनेपछि पावरमा गृहमन्त्रीलाई भनेर, यसलाई भनेर, उसलाई भनेर मेरो नानाथरी गरेर मलाई ढुकाएको, त्यो थुनामा लगेको। तर प्रमाण त केही छैन। अहिले त मलाई चाहिँ अदालतले, सामान्य अदालतले त रिहाई गरेको छ त्यो धरोटीमा, र पछि यसको छिनोफानो हुन्छ नै, छिनोफानो भएपछि थाहा हुन्छ सबलाई के हुन्छ, त्यो बारेमा भन्न पनि मिल्दैन। तर यो म स्योर सब ठाउँमा जित्छु भनेर सबलाई थाहा छ र त्यो कुनै शङ्का गर्ने ठाउँ छैन।
भनेपछि तपाईँमाथि लगाइएको मुद्दा प्रमाणित हुँदैन?
कुनै पनि प्रमाणित हुँदैन।
म त्यो एकदम ढुक्क छु, किनभने मेरो कमाइको स्रोत छ, मैले कमाएको पैसाबाट गरेको काम हो। र हिजो पनि म भर्खरै निक्लेँ एउटा अर्को केसबाट, जुन कि पर्सनल व्यक्तिलाई उचालेर पार्टीले नै ल यसलाई पनि योमा पनि लगाऊ भनेर हाम्रै पार्टीका साथीहरूले उसलाई उचालेर लगाइदिएको थियो। त्यो पनि झुटो केस हो, सबलाई थाहा छ। त्यो मान्छेलाई पत्रकारहरूले सोद्धा के हो सुरेन्द्रजीले तपाईँको पैसा लिएको छ भनेपछि उसले पत्रकारहरूलाई सिधै भनिदिन्छ, होइन उहाँले त लिनु भएको छैन, उहाँको साथीले मको पैसा हो, मैले उहाँलाई दिएको, त्यसले दिनुपर्ने पैसा, मैले चाहिँ सुरेन्द्रलाई पैसा कुनै दिएको छैन। यस्तो चिजहरू क्लियर छन्, त्यही पनि मलाई पेल्न खोजिरहेको छ र म त्यसमा रति पनि विचलित भएको छैन। यो जो दुईचोटि भयो, 10 चोटि पनि जेल जानुपर्ने जान्छु, तर आफू त निर्दोष छु भने निर्दोषै साबित हुन्छ, टेन्सन छैन।
भनेपछि तपाईँ फेरि यो बिचमा थुनामा जानुभएको थियो?
हो, भर्खर हिजो मात्रै थुनाबाट निस्क्यो, 10 दिन बसेर, 10 दिनमा 11औँ दिनमा फेरि 1,25,000 धुनौटी दिएर हिजो निस्किएको छु।
के छ, के थियो
त्यो? एउटा मतलब हाम्रो अहिलेको माननीय भनौँ बसन्त कुशवाहाजी मन्त्री पनि हुनुहुन्छ मध्य प्रदेशको, उहाँको समानुपातिकको पैसा 30 लाख जुन पार्टीलाई बुझाउनु पर्ने हो, त्यो पैसा मैले पार्टीलाई दिएको थिएँ उहाँको बिहाफमा। ल बसन्तजी पैसा छैन, म मेरो पैसा पार्टीमा खर्च भएको थियो, ल यो पैसा बसन्तजीको लागि मैले मिनाहा गरिदिएँ। त्यही पैसा बसन्तजीले मलाई रिटर्न दिँदाखेरि त्यो दिपु श्रीवास्तवलाई थ्रु मलाई रिटर्न दिनुभयो। अनि बसन्तजीले मलाई डाइरेक्ट दिनुपर्ने, म त्यति बेला एकदम राम्रो फ्रेन्ड साथी भएपछि त्यो पैसा त दिपुले दियोस् बसन्तले दियोस् मैले त्यति बुझिनँ, एकदम हुन्छ नि एउटा कोअर्डिनेसन भएपछि त्यसलाई इस्यु नै बनाइनँ। तर अहिले आएर त्यो अनलाइनमा ट्रान्जेक्सन मेरो नाममा देखिन्छ, दिपुले दिएको देखिन्छ, त्यसमा बसन्तको केही इन्भल्भमेन्टै देखिँदैन। अनि त्यो नदेखेपछि मेरो नाममा केस लाग्ने भयो र केस पनि लाग्नेवाला छैन, त्यसको आफ्नो आफ्नो अर्कै पाटा छ, त्यो पनि म ह्यान्डल गर्दैछु। तर त्यसले केस लगाइदियो। यसलाई चाहिँ बसन्तले भन्नु पर्थ्यो नि यो मेरो पैसा हो, म सल्भ गर्नुपर्ने उनीहरू, तर नगरेर मलाई चाहिँ त्यति मात्रै हो। र यो बैमानी, सारासार बैमानीहरू, यो बैमानको जुन हुन्छ नि त्यो गर्ने नियत नै साफ भयो भने नियत मलाई भन्दा गर्छन्, आफ्नो नियत त हेरोस् न के गरेको छु भनेर पार्टीतिर।
हजुर, अब जसरी तपाईँले अहिले भन्नुभयो 30 लाख रुपियाँ बसन्त कुशवाहाले बुझाउनु भयो अरू मार्फत, भनेपछि समानुपातिक सांसदमा पैसा पार्टीले लिएको छ।
एकदम त्यो त क्लियर छ नि, त्यो पार्टीले त नोटिसै निकालेर लिएको छ नि। 30 लाख प्रदेशलाई, 50 लाख एमपीमा, त्यो भनेको चन्दा खर्च हो, चुनाव खर्च भनेर मागिएको छ, त्यसो होइन। त्यो क्लियरै पार्टीले नै डिक्लेयरै गरेको छ, त्यसमा कुनै शङ्कै छैन, लेटरै छ, प्याडै छ, त्यो तपाईँ चेक गर्न सक्नुहुन्छ, भेट्नुहुन्छ अनलाइन।
हजुर, अब जस्तै तपाईँमाथि जुन मुद्दा छ, जुन मुद्दा भन्दा धरोटमा छुट्नु भएको थियो, जुन काठमाडौँको घर र जनकपुरको पार्टी अफिस के त्यो घर पनि कुराहरू छ, तपाईँ पार्टीको नाममा थियो, तपाईँ आफ्नो नाममा अथवा तपाईँ श्रीमतीको नाममा गराउनु भयो, त्यो के हो खासमा, कसको नाममा थियो र के हो विवाद?
यो अदालतभित्र भएको केसलाई त भन्न मिल्दैन पब्लिकली, त्यो के हो कति हो, तर यस रियालिटी के हो, रियालिटी 2016-17 डाक्टर साहबलाई जनकपुरमा कोही बस्ने घर नभएको बेलामा म आफ्नो लगानीमा जग्गा किनेर घर बनाएर बस्न दिएँ।
तपाईँ आफ्नो लगानीमा?
एकदम पर्फेक्ट। त्यति बेला मान्छेले 10 रुपियाँ पनि उहाँको नाउँमा कसैले दिँदैन थियो, 10 रुपियाँ पनि दिन डराउँथ्यो। त्यति बेला यो पार्टी, यो चिज, यो मुद्दालाई मैले जीवित राख्नलाई उहाँलाई सपोर्ट कसरी गर्नुपर्छ भनेर त्यो दिन गरेको। त्यो केसमा त्यो अब 2017 देखि उहाँ बस्नुभयो 22सम्म, 2022सम्म। 2022मा जब काठमाडौँतिर सर्नुभयो अनि मैले भने यो घर त मेरो, मलाई रिटर्न दियो भन्दाखेरि त्यहाँबाट अलि डिस्प्युट सुरु भयो। होइन, म यो घरमा बसेँ, यो घरमा मैले बसेपछि यो घर पार्टीको अध्यक्ष बस्यो भने पार्टीलाई दिनुपर्छ या अध्यक्षलाई ह्यान्डओभर गर्नुपर्छ। अनि म झस्केँ, होइन यो के हो, लगानी मैले गरेको, मेरो घरमा यत्रो लगानी गरेपछि म पार्टीलाई के को मतलब दिउँ, र पार्टीले दिने बेलामा के केही पनि नदिने, मैले चाहिँ पार्टीले सबै थोक दिने, यी त कहिले पनि it's not a fair. अनि म झस्केपछि निस्किनुपर्छ भनेर जिद्द गरेर घर खाली गराएर घर लिइसकेँ। त्यो जनकपुर घर मैले भाडामा ल्याएर आफ्नो युजमा गरिरहेको छु। त्यसपछि फर्दर काठमाडौँ बेला पनि घर किन्दाखेरि कोही इमाडोलको घरको कुरा आयो। इमाडोलमा घर किन्दाखेरि अब यहाँ कसैसँग पनि 1 लाख रुपियाँ पनि नहुने, 1 लाख पनि दिन सक्ने क्यापेसिटी कोही थिएन। त्यति बेला मैले पुरै लोनमा आफ्नो एफडी, आफ्नो मेरो सबै फेसिलिटीहरू युज गरेर त्यो घर किनेँ। त्यसमा सबै साथीहरूसँग मागेर पैसा जो जसलाई मागेर सबलाई रिटर्न गरिसकेको छ। यो पैसाहरू लिएर मैले घर किनेँ। फेरि डाक्टर साहबलाई बस्नलाई, किनभने अध्यक्षजीले होइन मलाई आफ्नै प्राइभेट प्रोपर्टी भयो भने मेरो सेक्युरिटी हुन्छ, सेफ्टी हुन्छ भनेर उहाँलाई हामी रेन्टमा बस्नु भनेपछि नै एउटा लिएरै नै गरौँ। र त्यति बेला कोही पनि तयार भएन किन्नलाई। मैले आफ्नो सबै थोक लगानी गरेर किन्ने, पछि यो प्रोपर्टी पार्टीलाई ह्यान्डओभर गर्ने, त्यो कुरै भएन नि, गर्ने कुरै हुँदैन।
कसको नाममा थियो त्यो सुरुदेखि? तपाईँ
मेरो प्रोपर्टी त्योलाई मैले घरलाई लोनमा किनेँ। लोनमा मैले आफ्नो स्यालेरी सर्टिफिकेट राखेर कतारको भिसा पासपोर्ट राख्दाखेरि लोनमा मैले किन्दाखेरि अरूको नाममा त्यो जग्गा जाने त कुरै हुँदैन, मेरो बुढीकै नाममा जान्छ, मेरो मिसेसकै नाममा जाने हो।
यो लोनको मतलब ग्यारेन्टर म हुँ कि 1.5 करोड लोन म पे गर्छु भनेपछि अर्कोको नाममा, तपाईँको नाममा म पास गर्न मिल्छ त? मिल्दै मिल्दैन। त्यो अफकोर्स हो, आइदर मेरै नाममा आउँथ्यो या मैले महिलाको नाममा गरेँ, किनभने त्यहाँ डिस्काउन्ट पाइन्छ, 4%को 2% ट्याक्स लाग्छ, लाभ कर कम लाग्छ, त्यति मात्रै सोचेर म्याडमको नाम दिएँ, त्यति हो। अब यसलाई नाटक गरेर जति लगे पनि हुन्छ।
तर तपाईँले जुन पैसाले किन्नुभयो, जग्गा किन्नुभयो अथवा यहाँको अथवा जनकपुरको, त्यो खास गरी पार्टीको पैसाबाट तपाईँले किन्नुभयो, पार्टीको पैसा थियो, जुन प्रवासी मधेसीहरूको सहयोगबाट पैसा उठाएर।
एकदम राम्रो क्वेसन गर्नुभयो। जानु त आज प्रवासी, आज पनि प्रवासी मधेसीहरू एनआरएमए त्यही हो, त्यही एनआरएमए म पनि चलाएको थिएँ र सुरुवात गरेको। जानु त कसैलाई 1 लाख रुपियाँ मागेर ल्याउनुहोस् त सुरेन्द्रको नाउँमा, या सुरेन्द्रलाई त्यति बेला 1 रुपियाँ पनि नदिने मान्छे, जति बेला हामी जनकपुरको घर किन्यो, यो घर किन्यो, 1 रुपियाँ पनि दिने मान्छे त्यहाँ छैन। पार्टीलाई आफ्नो क्यारियर, आफ्नो वर्ल्ड दिएर मान्छेहरूसँग कुन बेला कति बेला कति सहयोग ल्याउँ, त्यो सबै हिसाब त पार्टीमै छ, मैले दिइ नै सकेको छु। घर किन्नलाई अरूले सब पैसा दिन्छ र के को आधारमा दिन्छ? त्यति बेला जुन बेला 2017 को कुरा गरौँ, हामी स्वतन्त्र मधेसको कुरा चलाउँदै थियौँ, तपाईँ स्वतन्त्र मधेसको पनि पत्रकार हुनुहुन्छ, धेरै चिज बुझ्नुहुन्छ। त्यति बेला मान्छेले 1 रुपियाँ पनि दिनु डराउँथ्यो। यस्ता चिज यो बकवास कुराहरूलाई खालि डिफेम गर्ने कि पार्टी, ल पार्टीको प्रोपर्टी त अहिले पनि छ नि। पार्टीले एउटा नोटिस पनि निकाल्यो कि म यहाँ बवालमा काठमाडौँमा घर दिने जग्गा दिनेलाई गोल्डेन दिन्छु रे, एउटा पत्र निकालेको थियो। हामी जहाँ काठमाडौँमा अफिस लिँदाखेरि यो सिनेमामा उसमा फर्स्ट अफिसमा बुद्धनगरमा आउँदाखेरि त्यसमा 3 लाख जम्मा भएको छ जम्मा। त्यो पनि 3 लाख कसले जम्मा गरेको थाहा छ मलाई, 2.5-3 वर्ष भयो, किन 3 लाखभन्दा बढी पैसा जम्मा हुँदैन? त्यत्तिकै हो, मान्छे फ्रीमा आएर पैसा दिइदिन्छ। आजकल त पहिला बेनिफिट लिन्छ, त्यसपछि मान्छे पैसा दिन्छ। र त्यतिकै यो जनकपुरहरूको घरमा मान्छे खुसीले पैसा दिन्थ्यो भनेर यो भ्रम हो। र उहाँको भ्रम जति सक्दो चिरिन्छ नि, र म चिरिरहेको छु। त्यो भ्रममा त म बस्न दिन्न कसैलाई पनि। म भ्रम त तोडेर नै फालिदिएँ र फाल्ने पनि छु। किन यो भ्रममा सुरेन्द्र यादव एउटा दिलले भनौँ न, दिल दिमाग र दिल हुन्छ नि, सबै थोक लगाएर मैले यो पार्टीलाई बनाउन खोजेको र पार्टीले उल्टै मलाई खान खोजेपछि म छोड्छु, छोड्दिनँ नि।
भनेपछि खास गरी तपाईँमाथि जुन अब तपाईँप्रति जुन किसिमको अध्यक्षजीको खासमा ऊ भयो, तपाईँको सम्बन्धमा चिसोपन अथवा सम्बन्ध बिग्रियो, खासमा त्यो जनकपुर र काठमाडौँको घरको कारण मेन मुख्य कारण हो।
त्योभन्दा पनि हजुर जति बेला उहाँले चाहिँ फर्स्ट त मलाई डाइरेक्ट इलेक्सन लड्नलाई वञ्चित गर्नुभयो। चुनावमा म सप्तरी 1बाट लड्न खोज्दै थिएँ, 1, 2 या कुनै ठाउँबाट प्रदेशमा या सांसदमा। मलाई तर त्यति आइडिया थिएन लोकलको, म विदेशबाट आएको थिएँ। अनि डाक्टर साहबलाई ब्लाइन्डली मैले ल मलाई जे भन्नुहुन्छ म त्यही गर्छु भनेर त्यति बेला मैले सोचेर एकदम ब्लाइन्ड थिएँ, ब्लाइन्ड उहाँलाई मान्ने भने त्यो ब्लाइन्डनेसमा उहाँले मलाई धोका दिनुभयो, मेरो ब्लाइन्डनेसको फाइदा उठाउनुभयो। त्यति बेला मलाई चाहिँ रिप्लेस गरेर दाईलाई ठाउँ दियो। मैले बुझिनँ त्यो कुरा किन त्यस्तो गरिरहेछ, नभए म आफै जिद्द गरेर म आफै पनि लिन्थेँ, तर त्यो चिज मैले बुझ्नै सकिनँ। जब दाईलाई उभ्याएर त्यसो गर्न थाल्यो र पछि मलाई समानुपातिकबाट जब साइड गर्यो नि, अनि मैले बल्ल बल्ल मलाई त्यहाँबाट बुझेर म क्वेसन गर्दाखेरि र म रिसाएँ, अनि चिसोपना सुरु भएको हो एक्चुअली। र बिस्तारै बिस्तारै त अब जहाँ पनि हेर्छु जे डिसिजनमा पनि उसको दाईभन्दा जान्ने मान्छे यो दुनियाँमै कोही छैन जस्तो लाग्छ। अर्को त जयकान्त राउतभन्दा, डाक्टर जयकान्त राउतभन्दा यो दुनियाँमा अरू कोही राम्रो मान्छे नै छैन, हाम्रो पार्टीमा पनि कोही मान्छे छैन जस्तो फिल गरेर अहिले चलिरहेछन्। It's a totally unacceptable म भन्छु, यो कहिले पनि एक्सेप्टेबल हुँदैन। र पार्टीलाई कति क्षति भइरहेछ त्यो कुरा त हजुरले सबैले बुझिरहेछन्। यो चाहिँ भविष्यमा नराम्रो हुन्छ। अब पार्टीलाई हामी भित्रबाट गर्दैछौँ, सुधार्ने कोसिस गर्दैछौँ। अब अध्यक्षजीको ढिपी र अध्यक्षजीको एकदम ले के हुन्छ त्यो थाहा छैन, तर हामी चाहिँ कोसिस त गर्दैछौँ सुधार्नलाई।
खास गरी उहाँको दाईसँग तपाईँहरूलाई बढी रिस उठेछ?
होइन, उहाँको दाईसँग हामीलाई केही रिस छैन। उहाँ मेरो पनि दाई हो, जयकान्त दाई हाम्रो पनि दाई हो, उहाँको दाई भनेपछि मेरो पनि दाई हो। र
उहाँलाई पद दिँदा तपाईँहरूलाई ईर्ष्या हुन्छ?
होइन, उहाँलाई त्यस्तो केही छैन कि म मतलब उहाँ के दाई त दाई हो नि, रिस्पेक्टेड दाई हो। तर जब पार्टीको एक्सनमा आउँछ नि, जब पार्टीको कुनै की डिसिजनहरू मेकिङमा आउँछन्, की रोल डिस्ट्रिब्युसनमा आउँछन्, त्यति बेला उही अगाडि उही मात्रै एउटा ट्रस्टेबल मान्छे छ। पार्टी भनेको उसको त होइन नि। र म जयकान्त राउतलाई चिनेकै मान्छे त्यो चुनावको बेलामा देखेको, त्योभन्दा पहिला मैले देखेको पनि थिएन।
उहाँको त ठुलो योगदान छ उहाँलाई।
ए, तपाईँहरू अब थाहा होला ठुलो योगदान केमा छ, त्यसलाई त निकाल्दा हुन्छ, अब जसले जे गरे पनि हुन्छ। त्यसो भए हाम्रो त योगदानै छैन, 2009-10 देखि लागेको हाम्रो त योगदानै भएन। त्यसो भए यो कुरो मैले चाहिँ एक्सेप्टेबल भएन कि जहिले पनि उसलाई उहाँलाई रिस्पेक्ट दिनुपर्छ, उहाँलाई ठाउँमा राख्छौँ। हामी पार्टीमा त धेरै काम छ नि, तर अहिले जेमा पनि उही हो, संसदमा उभिने बेलामा उही हो, त्यसपछि गएर योजना आयोगमा पनि जाने मान्छे उही भयो, परिषदको अध्यक्ष उही हुने भयो, अहिले उपाध्यक्ष पनि उही हुने भयो, सङ्गठन विभाग प्रमुख पनि उही हुने। एउटै मान्छेलाई यत्रो रोल र यत्रो चिजमा मान्छे अरू त ऊ त सुपरम्यान भयो नि, ऊ त सुपरम्यान, डाक्टर जयकान्त राउत सुपरम्यान र उहाँले भनेको doctor CK Raut super super duper man र बाँकी सबै नन युजलेस म्यान, हामी युजलेसमा गरिन्छौँ क्या, त्यही भएर हामी माथि कारवाही गरेको। यो अनएक्सेप्टेबल हो, यो कहीँ चल्दैन र पब्लिकले त्यसलाई गरिहाल्छ।
हजुर, खास गरी स्वतन्त्र मधेस गठबन्धनदेखि जनमत पार्टीसम्म उहाँको दाई डाक्टर जयकान्त राउतको भूमिका के छ?
मेरो नजरमा त जिरो, म चिन्दै चिन्दैन पनि थिएँ, म त चिन्दा पनि थिएन, ऊ तीन भाइ हो भने उनीहरूलाई थाहा थिएन।
केही छैन।
म डाक्टर सीकेलाई चिन्थेँ, डाक्टर सीके बाहेक अरू म उसको फ्यामिली मेम्बरसँग मतलबै थिएन।
उहाँ सक्रिय हुनुहुन्थेन?
कहीँ थिएन, कहीँ मैले कहीँ सुन्दा पनि सुनेन। हुन सक्ला त्यति बेला हामी भूमिगत टाइपको अर्गनाइजेसन थियो होला मेरो, तर मैले कहिले कुनै रोलमा, कुनै ठाउँमा, कुनै डिसिजन मेकिङमा थिएन। बल्कि त्योभन्दा अलि बढी सुन्थेँ म। उहाँका अर्कै भाइहरू छ, एउटा श्याम सुन्दर मण्डल मामाको छोरा हो, उहाँको अलिकति सुन्थेँ, कुराहरू आउँथ्यो, म हामीसँग कुरा हुन्थ्यो। प्रमुख यो अर्को हाम्रो जागिरेमै छ माइसी सरजी, उहाँको पनि कुरा सुन्थेँ। तर जयकान्त राउतको त मैले कहिले पनि सुनिनँ। डाइरेक्ट एकैचोटि इलेक्सनमा मेरो ठाउँमा उभिने बेलामा मैले चिनेर जानेर यसो हेर्दाखेरि मान्छे यो मान्छे रहेछ भनेर सुनेँ। त्योभन्दा पहिला त्यहाँ उसमा I think Singh उसमा जेलमा हुँदाखेरि, यहाँ I think नखुमा कता जेलमा हुँदाखेरि, दिल्ली बजार होइन, उसकोमा I think सुन्धारामा, सुन्धाराको जेलमा हुँदाखेरि त्यहाँ नियम कस्तो छ भने थर मिल्ने या आफन्तलाई मात्रै भेट्न जान दिनुहुन्छ।
दिल्ली बजार,
तर हाम्रा त साथीहरू धेरै थिए, तर कसैलाई भेट्न दिने पर्मिसनै हुँदैन त्यहाँ। भनेपछि उहाँको दाइ भेट्न जानुहुन्थ्यो र त्यति बेला कोअर्डिनेसन गरेको भनेर सुनिन्थ्यो। अब अर्कोलाई जाने पर्मिसनै छैन, भेट्ने पर्मिसनै छैन भनेपछि दाइ नै जाने हो, आफन्त नै जाने हो। त्यति बेला उहाँको चाहिँ अलि नाम सुनेको थिएँ, गइरहेछ र भेटिरहेछ र त्यो म्यासेज त्यहाँबाट ल्याएर यता सरकारसँग वार्ता गराउनेमा इन्भल्भ सानोतिनो छ, त्यो छैन भने अब त्यसलाई सानो भनौँ कि ठुलो भनौँ, तर जे होस् ऊ नभए त अर्को त गर्नै नसक्ने चिज हो नि। त्यो जसले चाहिँ दाइले गर्न सक्ने दाइले नै गर्ने हो नि। त्यहाँ त अब भेट्नै नदिएपछि मेसेन्जरको काम गर्छ, त्यो मेसेन्जरको काममा मैले सुनेको थिएँ नाम, तर चिनेको थिएँ।
हजुर, जसरी अब प्रचार गरिँदैछ, जुन अहिले जुन तपाईँहरूको एउटा अलगाववादी अभियानबाट शान्तिपूर्ण अथवा मूलधारको राजनीतिमा जसरी प्रवेश भयो तपाईँहरूको, त्यसमा सबभन्दा ठुलो भूमिका उहाँकै छ भनेर विभिन्न प्लेटफर्महरूमा प्रचारदेखि
त्यो एउटा पर्सेप्सन हो। I don't think हाम्रो भूमिका के हो त, उहाँको भूमिका तपाईँले इन्टरभ्यू लिँदै हुनुहुन्छ, तपाईँको त भूमिका छ नि एकतिरबाट, त्यस्तै उहाँको पनि भूमिका होला कतै न कतै, तर त्यो एक्टिभली डिसिजन मेकिङ होइन, डिसिजन मेकिङ रोल होइन, मेसेन्जरको रोल हो। मेसेन्जर त जो पनि भन्न सक्छ नि। र हुन पनि त्यति बेलादेखि हामी पनि डिसिजन मेकिङ रोलमा हामीसँग विचार गरिन्थ्यो, तर एकदम क्रिटिकल डिसिजनमा जस्ट इन्फर्मेसन पाइन्थ्यो, किनभने त्यति बेला हामी भूमिगतै थियौँ, क्रिटिकल इन्फर्मेसनहरू आउँथ्यो मान्छेलाई सम्झाउन बुझाउनलाई, किनभने हामीसँग लाग्ने धेरै लाखौँ प्रदेशमा क्वेसन त हुन्थ्यो, कुनै के एग्रिमेन्ट गर्यो 11 बुँदे गर्यो 2 बुँदे गर्यो, त्यति बेला क्वेसन आउँथ्यो। त्यो क्वेसनलाई कसरी ट्याकल गर्ने भने हामीसँग इन्फर्मेसन आउँथ्यो, डाक्टर साहब थ्रु नै अब टिममा आउँथ्यो। त त्यति बेला पनि म डाक्टर जयकान्त राउतको मैले एक्सन केही ठाउँमा केही देखाएको थिएन।
हजुर, अब जसरी तपाईँहरू माथि जुन किसिमको आरोप लगाएर निष्कासन गरिएको छ, निलम्बन गरिएको छ तपाईँहरूलाई, तपाईँमाथि त अर्कै छ, आर्थिक अनियमितता गरेको तपाईँमाथि मुद्दा छ, तर तपाईँ जस्तै अन्य जस्तै उपाध्यक्ष, यो उपाध्यक्षहरूको उपाध्यक्ष यो इन्जिनियर दीपक शाह, यस्तै हिजो मात्रै दुईजनालाई फेरि कारवाही भयो, एकजना केन्द्रीय कार्यकारिणी सदस्य र एउटा केन्द्रीय सदस्यलाई, जो कि सुरुदेखि स्वतन्त्र मधेस गठबन्धनदेखि पार्टीसम्म लाग्दै आएका थिए।
एकदम।
तपाईँ जस्ता अरू धेरै जुन संस्थापक मध्ये एउटा कैलाश महतो, उहाँ जस्तो प्रोफेसर मान्छे।
हजुरलाई म भनिदिउँ, मैले यो स्वतन्त्र मधेसमा लाग्दाखेरि सबभन्दा पहिला चिनेको मान्छे स्वतन्त्र मधेसको एउटा टिममा त इन्जिनियर दीपक कुमार शाह दाई हाम्रो पुलचोक क्याम्पसदेखि सिनियर हुनुहुन्थ्यो, म चिन्थेँ पहिला, भेटघाट भएको थियो, एउटा रेस्पेक्टेबल दाई, उहाँ जागिर पनि राम्रो गर्नुहुन्थ्यो र योमा हामी इन्भल्भ थियौँ भनेर म चिन्थेँ। तर स्वराजी भनेर फर्स्ट स्वराजी मैले त्यही वीरेन्द्र शाहलाई बाबालाई देखेको थिएँ, त्यो पनि जनकपुरमा जब डाक्टर साहबलाई त्यो जग्गा घर किन्ने म कतारबाट एकचोटि भिजिट गर्न आएको थिएँ, त्यहाँ एउटा महासेठको घरमा बस्दाखेरि मैले भेटेको फर्स्ट स्वराजी भनेको त्यही वीरेन्द्र शाह हो। र उसले कसम मैले यसो भेट्दाखेरि म जाँगे यो दाढी र कपाल चाहिँ म काट्दिनँ जबसम्म स्वतन्त्र मधेस आउँदैन भनेर एउटा अठोट लिने मान्छे, फर्स्ट मान्छे र फर्स्ट अठोट र त्यति डेडिकेटेड मान्छे त्यही उहीलाई भेटेको थिएँ मैले। त्यसपछि अब शम्भुनाथ शाहजीको हुनुहुन्छ, म तेस्रो मान्छे भनौँ शम्भुनाथ शाह जो कि डेडिकेटेड मान्छे हुनुहुन्छ, फर्स्ट दीपक दाईलाई मैले चिनेँ। त्यसपछि हुन त शम्भुजीलाई म उतै नै भेटिसकेका थिएँ, कतारमै भेटिसकेका थिएँ, तर उहाँको लगाउ भन्दा पनि म स्वराजी भनेर वीरेन्द्रजीलाई सेकेन्डमा राख्छु। त्यसपछि एउटा मेजर कन्ट्रिब्युसन, मेजर विदेशमा मलाई राइट ह्यान्ड गर्ने भनेको शम्भुनाथ शाह हो। त्यहाँ आफ्नो राइट ह्यान्ड र राइट डेडिकेटेड म्यान जो कि एउटा बुझ्ने र उसले लगानी गर्ने हर चिजमा जस्तो रोल खेलेको छ नि, त्यसलाई कहिले पनि नकार्न सक्दैन कसैले। कसैले जति गाली गर्ने, यो फेसबुकमा गाली गरेर कसैले नकार्ने कुरै आउँदैन र त्यसलाई रिप्लेसेबल कोही छैन यहाँ। शम्भुनाथ शाहलाई रिप्लेस गरोस् कसैले, कसैले रिप्लेस गर्न सक्दैन। बाबा वीरेन्द्र शाहलाई कसैले रिप्लेस गर्न सक्दैन, दीपक शाहलाई रिप्लेसै गर्दैन। स्पष्टीकरण सोधोस् न, उहाँ त अब के भने अनुशासनको नाममा शासन गर्ने हो भने त त्यो मलाई पनि कारवाही गरेको हो नि त, मलाई रिप्लेस गरोस् त। ल हिम्मत छ भने अहिले त अब पैसा भइसक्यो होला कतिलाई। जति बेला मसँग मेरो एकाउन्टमा करोडौँ हुन्थ्यो, कसैको एकाउन्टमा हजार पनि हुँदैन थियो, मलाई कसले रिप्लेस गर्थ्यो र? म त्यतिकै कोषाध्यक्ष होइन नि, आफ्नो खर्चबाट चलाउने, केही भएन भने म आफ्नो मोबाइलबाट, म आफ्नो पैसाबाट पार्टी चलाउने, पैसा आएन भने मेरो पैसा चल्थ्यो, म कसैलाई सोध्दैन थिएँ। र मलाई रिप्लेस गर्न मिल्छ त? अब त पैसा भइसक्यो, सरकारमा गयो, करोडौँ भएको छ, अब घोप्ला थाहै छ, पैसा भइसकेपछि रिप्लेस जो पनि हुन्छ। तर त्यो जति बेला म थिएँ त्यति बेला मलाई रिप्लेस गर्ने कोही थिएन। अहिले शम्भुनाथ शाहलाई रिप्लेस गरेर अरूलाई हेर्नुहोस्, दीपक शाहलाई रिप्लेस गर्ने कोही कारवाही त अब यो कारवाही हेर्नुहोस्, यो एकल कारवाही त लगोस् न, कार्यकारिणीमा कारवाही गरोस् न, कार्यकारिणीमा गएर मिटिङ त्यहाँ पनि कारवाही पास गरिदेला, तर एउटा फर्मालिटी ढङ्गले राम्रोसँग कारवाही गर्यो भने ओके, हामी एक्सेप्ट पनि गर्छौँ, नो प्रब्लम।
कारवाही हुन्छ नि? अब
तर यो कहीँ हुँदैन, यो वान म्यान सो र वान म्यानमा सोमा जान्छ। कारवाही भनेपछि उहाँको पर्सनल कारवाही हो, त्यसलाई हामी वैधानिक भनौँ, वैधानिक त वैधानिक कति हुन्छ, इन्टरनल हो, वैधानिकसम्म कहाँ जान्छ। र हामी वेट गर्दैछौँ अर्को महाधिवेशनसम्म। यदि महाधिवेशन भयो भने फेरि हामी सबै सशक्त भएर भित्रैबाट पहिला आन्तरिक लड्ने। काङ्ग्रेसमा छ नि टिमहरू, एमाले भित्र पनि दुईवटा तिनवटा टिम छन्, एमाले त्यसलाई दिँदैन, एमालेमा पनि त्यस्तै दबाउँछ, यहाँ पनि त्यही दबाउन खोजेको त्यस्तै रुल हो। तर दबिने अब दबियो भने त पार्टी एकल कसैको ह्यान्डमा जान्छ, हामी के हुन्छ थाहा छैन। तर काङ्ग्रेस जस्तो आफ्नो डेमोक्रेसी, इन्टरनल डेमोक्रेसी हुनुपर्छ। मलाई कारवाही गर्यो, मलाई चाहिँ आफ्नो चिज पोइन्ट राख्ने, आज म यहाँ किन आएँ रेडियो मधेसमा, तपाईँ मधेसबानी रेडियोमा किन आएँ, भोलि पत्रिकामा किन गइरहेको छु भनेपछि मलाई म माथि यत्रो एट्याक भइरहेछ, मलाई सबै ठाउँमा गएर गृहमन्त्रीलाई यहाँबाट रिपोर्ट गएको छ, ए मान्छे यो बेइमानै हो, यसले ठगे हो। मैले अब भन्ने कहाँ ठाउँ त? त्यो त तपाईँ मधेसबानी रेडियोलाई नै भन्ने हो र या अर्को पत्र न्युज मिडियामा गएर भन्ने हो कि म कति गरेको छु, के गरेको छु, र अदालतमा जुन केस परेको छ त्यस अदालतमा गएर के प्रमाण दिने हो र त्यो दिइरहेको छु। तर डिफेम त गरिरहेछन् बाहिरबाट यिनीहरू। तपाईँले भने जस्तो क्वेसन गरे जस्तो यो आर्थिक अनियमितता गरेर चाहिँ के को आर्थिक अनियमितता? आफ्नै पैसा दिएर आफै चोर हुन्छ र मान्छे? म आफ्नै पैसा लगानी गरेर म आफै चोर? किनभने म आफ्नो पैसा, यस्तो सोच छन् क्या हाम्रा पार्टी अध्यक्षजीको कि सुरेन्द्रले पैसा दिएको पार्टीलाई भयो रे डोनेसन, अब केही नमाग्नु, म पार्टीलाई पार्टी बनाउने म र पार्टीको म केही पनि नहुने, यो कहाँबाट फेयर हुन्छ?
तपाईँलाई के चाहियो थियो पार्टीबाट?
अफकोर्स रिस्पेक्ट, पोजिसन र काम गर्ने वातावरण। त्यो मैले देखिनँ र कहिले पनि पाएन, कहिले पनि पाइनँ। म यहाँ 2 वर्ष 3 वर्षदेखि देखिरहेको छु। यस्ता त मसँग कति अनुभव छन्, म वर्ल्ड वाइड कम्पनीहरू चलाएको छु, पार्टी नचलाउला अर्कै चिज हो, तर मेरो त व्यक्तिगत र पार्टी स्टुडेन्ट टाइपको त म अनेरा सबै चलाएर आएको मान्छे हो। म त देख्छु कि यो उसको फ्युचर is very dark भनेर देखिरहेको छु। यस्तो तरिकाले चल्यो भने फ्युचर भेरी डार्क छ होइन, धेरै खराब हुनेवाला छ। अब यसलाई कसरी सुधार गर्ने हो म नभए त 84सम्ममा के हुन्छ थाहा छैन। यस्ता अब उहाँको जुन ब्लाइन्ड सपोर्टरहरू, जसलाई मैले नै सपोर्टर बनाएको छु, मैले नै स्वराजी बनायो, उहाँको ब्लाइन्ड भएर घुमिरहेछन्, it's good.
तिनीहरूले गाली तपाईँलाई गाली गर्छन्?
हो, उनीहरूले मेरै यो स्वराजी, म जसलाई मैले क ख ख ग सिकाएँ, स्वराज भनेको के हो सिकाएँ, डाक्टर सीके राउतको नाम सुनेको थिएँ, त्यसलाई मैले डाक्टर सीके राउतको नाम सुनाएँ र यो सबै अभियान जनमत पार्टीको सबै चिज आज उनले नै मलाई नै गाली गर्छन्, किनभने अहिले त्यो एट्याच छ नि पावरसँग र उहाँसँग। भनौँ न मूलधारा, हामी त विद्रोही धार उहाँको हिसाबले हो, तर मैले जतिलाई ट्रेन्ड गरेको छु त्यो ट्रेन्ड त आज पनि जनमत पार्टीको रिड भन्नु त्यो मेरै क्याडर हो, सबैलाई म चिन्छु।
हजुर, अहिले जनमत पार्टी र सीके राउत पर्यायवाची हो। जनमत पार्टी भनेको डाक्टर सीके राउत मात्रै हो। वान म्यान आर्मी जुन भन्छ पार्टीमा, उहाँको भन्दा अरू कसैको निर्णय चल्दैन।
यस, that's true होइन, यो एकदम सत्य हो र यस्तो हुनु पर्दैन थियो। यसरी यस्तो हुनुमा म आफूलाई पनि अलिकति दोषी मान्छु र दोषी भन्दा पनि म यो सिस्टम र प्रवृत्तिको, मान्छेको प्रवृत्ति र पावर गेन गरेपछि अलि घमण्डपना आफ्नोमा आउँछ, त्यो सबैमा आउँछ र त्यही भएको, अरू केही होइन। र सुरुमा के हुन्छ भने तपाईँ कुनै पनि अर्गनाइजेसन खडा गर्नुहुन्छ भने पहिला व्यक्ति केन्द्रित, मुद्दा केन्द्रित अगाडि बढ्नुहुन्छ। जनमत पार्टी त पछि हामीले त्यसको नाम दिएको, अब संस्थागत त्यो गर्नु पऱ्यो कि अब एकचोटि राष्ट्रिय पार्टी बनिसक्यो, एउटा मान्छे अगाडि हामी बढाएर पार्टीलाई इस्टाब्लिस गरिसक्यो भने अब हामी सङ्गठन बनाउनेतिर लाग्नुपर्छ, व्यक्ति बनाउनेतर्फ लाग्नु हुँदैन। अब व्यक्ति कति दिन पाल्ने र व्यक्तिको नाममा कति जाने। जनमत पार्टी बनोस्, त्यो जनमत पार्टीमा यस्ता अध्यक्ष, यस्ता कोषाध्यक्ष म जस्ता दसौँ आओस्, जस्तो काङ्ग्रेसमा गरिरहेछ नि, पुस्तो पुस्तो पुस्तान्तरण त अलिक कमै भएको छ, तर मैले देखे अनुसार जनमत पार्टीमा हजारौँ युवा आओस्, उनीहरूले आफ्नो पोलिटिकल एक्सर्साइज गरोस्, त्यहाँबाट क्यारियर बनाओस्, मधेसको लागि गर्ने मान्छे आओस्, त्यो प्लेटफर्मलाई युज गरोस्, त्यस्तो प्लेटफर्म बनाउन खोजेको। तर अहिले चाहिँ सिङ्गल म्यान ह्यान्डेड कन्ट्रोल, मान्छेले त यतिसम्म कि जनमत पार्टी भन्नुहोस् भने चाहिँ जनमत पार्टी भने कसैले बुझ्दैनन् यहाँ पहाडमा। र म अहिले जेलमै हुँदाखेरि साथीहरूसँग जनमत पार्टीको साथीहरू भने ए जनमत पार्टी के हो भन्ने थाहा थिएन, डाक्टर सीके रथको पार्टी भने ए अँ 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 भनेपछि doctor CK Rath is more popular than Janmat Party छ। त्यो त सिचुएसन अनुसारले भइदियो, चलिरहेछ, तर त्यसलाई त अब माइनस गर्नु पऱ्यो नि।
उहाँकै नामले
Doctor CK Rath okay that's good, एउटा पोइन्ट छ उहाँ अहिले शिरोमा, हाम्रो त शिरोमान्य नै नेता नै भन्छौँ नि, मान्ने नै हो र छ नि, तर उसले जनमत पार्टीलाई बढाउनु पर्थ्यो, सङ्गठनलाई।
उहाँ आफूलाई मात्रै
देवत्वीकरण गर्नु, आफै मात्रै, आफू मात्रै म भएछ
त्यसमा तपाईँहरूको ठुलो योगदान छ।
योगदान भनौँ, हामीले जानेर नजानेर गरेकै हो, भयो भइसक्यो। त्यसलाई अब माइनस गरेर पार्टीलाई सङ्गठनलाई बढाउनु पर्छ, पार्टी सङ्गठनलाई मान्छेले अपनत्व गराउनु पर्छ र यो वैकल्पिक पावर गरे, तर अब चाहिँ सिचुएसन ठिक छैन त्यो त
हो। तपाईँहरू खास गरी पार्टीलाई फोड्नेतिर लाग्नुभयो, गुटो गुट सिर्जना गर्नुभयो, जुन आरोपहरू छन् त्यसैले तपाईँहरूमाथि कारबाही भइरहेछ अहिले पनि धेरैलाई।
यो सरासर गलत हो कि हामी एउटा चिज भनौँ, मलाई तपाईँलाई म यो जानकारी दिँदो है रामसुकुलजी, एकचोटि पार्टी फुट्ने, दुई तिनचोटि पार्टी फुट्ने कुराहरू धेरैचोटि यो 2 वर्षमा उठेका छन्, तर कसैलाई पनि हिम्मत भएन क्या सुरेन्द्र नारायण यादवलाई फोन गर्छु, उहाँ पार्टी अर्को गठन गरेर आइदिनुहोस् भनेर कसैलाई हिम्मत भएन, किनभने म यति डेडिकेटेड मान्छे हो र म यति आफैमा क्यापेबल मान्छे हो, मलाई कसैले चलाउन र कसैले भनेर म पार्टी फोड्ने र सङ्गठन विरुद्धमा जाने मान्छे होइन, कहिले पनि होइन।
तपाईँलाई पार्टी फोड्नु।
सङ्गठन भनेको फैला भन्छ मातृभूमि, माया र सङ्गठनप्रति यदि माया छ भने त्यो मान्छे सङ्गठनको विरोधमा जाँदैन। हो क्षणिक कसैले लाभको लागि पार्टी फुटाउन गरेकै हो, मैले सुने हो, तर उनीहरूले त्यति हिम्मत पनि छैन कसैलाई पार्टी फुटाउने। यो एउटा जस्ट हावादारी र आरोपमा लगाउने मात्रै। हाम्रो पार्टीमा न दीपक शाहले कहिले पार्टी फुटाउने कोसिस गरेका छन्, मैले कहिले देखेको छैन, न मैले त मलाई त कसैले विश्वास पनि गर्दैन कि म पार्टी फुटाउँछु भनेर।
तपाईँ त्यसमा संलग्न हुनुहुन्छ?
कहिले म त चान्सै छैन। र इभन दीपक शाह पनि कहिले पनि तिनीहरूले पार्टी फुटाउनेतिर गएन, कोही पनि गएन। यो खालि एउटा भनौँ न, यो हामीले आरोप लगाएर अरूको ठाउँमा बदनाम गर्ने मात्रै कोसिस हो। हो अर्कैतिर छन् दुई चारजना गर्नेहरू पनि छन्, पछाडि पछाडि कुरो गर्ने छन्, तर त्यसलाई त्यत्रो हिम्मत र औकात र त्यत्रो छैन कि त्यसले पार्टी फुटाएर अर्को पार्टी चलाउन सक्छ भने।
पार्टीभित्रै
आफ्नो घर चलाउने हिम्मत छैन उनीहरूलाई, के पार्टी फुटाएर चलाउँछ र? म त सबैलाई चिन्छु नि वान बाई वान, तिनीहरू यति हिम्मत हुन्छ र पार्टी हो। कहिलेकाहीँ यताउताबाट लेफ्ट राइटबाट कसैको सहीमा गएर पार्टी फोड्देला, बेग्लै कुरा हो त्यो चलाउने, तर चलाउन कसैले सक्दैन, फोड्न पनि सक्दैन, यो मलाई थाहा छ कि।
तर अहिले तपाईँहरू जुन गतिविधि गर्दै हुनुहुन्छ, तपाईँ इन्जिनियर दीपक शाह लगायत कारबाहीमा परेका केही नेताहरू, तपाईँहरूले एउटा कुनै यात्रा पनि सुरु गर्नु, जनसंवाद यात्रा पनि सुरु गर्नुभएको छ। यसले पार्टीलाई कमजोर बनाउँछ कि झन् पार्टीलाई, पार्टीप्रति अथवा पार्टी नेतृत्वप्रति एउटा घृणा फैलाउँछ?
होइन, त्यस्तो हामी कहिले पनि गर्दैनौँ। पार्टी र पार्टी नेतृत्वप्रति कहिले पनि कुनै घृणा फैलाउने कुरै गर्दैनौँ। हेर्नुहोस्, अब के छ भने म कोषाध्यक्ष, उहाँ उपाध्यक्ष, अर्को केन्द्रीय सदस्य, अर्को कार्यकारिणी सदस्य छन्। हामीलाई बोल्ने ठाउँ नभएपछि कहाँ बोल्ने त? अब पार्टी अफिस जाने एलाउड छैन, पार्टीमा मिटिङमा बस्ने एलाउड छैन, पर्मिसन छैन भने हामी आफ्नो कुरा कहाँ राख्ने? आज मौका दिनुभयो तपाईँलाई, मैले कल गरेर यहाँ आउँछु, इन्टरभ्यू दिन्छु भने तपाईँसँग मौका दियो, धन्यवाद, तपाईँले यो मेरो कुरा राख्ने मौका दिनुभयो। र अर्को ठाउँमा मलाई दुई दुईचोटि जेलमा अस्ति 29 दिन बसेँ, अहिले 11 दिन बसेँ, 40 दिन त जेल बसायो, अर्को पनि बसाउने कुरो गर्दैछन् भनेपछि म के छु र ऊ साथीहरूले के गरिरहेछन्, कहाँ गएर बोल्ने त? हामी त्यही स्वराजीलाई गएर भन्छौँ नि, आज यत्रो दुःखले अल्झेको पार्टी हामी यो रोडमा ढलान गरेर पार्टीलाई बेचिरहेछौँ, त्यहाँ गएर बदनाम गरिरहेछौँ। त्यही ढलान गर्नलाई यो पार्टी बनाएको हो, त्यही बजेट बाँड्नलाई पार्टी बनाएको हो। पार्टीको के थियो सिस्टम, भिजन के थियो, कति रोजगारी दिने, हाम्रो सामाजिक सुरक्षा व्यवस्था, कृषिको कति गरेका थियौँ हामी कुराहरू, खोइ त केही गर्न सक्नुहुन्न। अब एउटा आफ्नो मन चाहनेलाई मन्त्री बनाइदिने, आफ्नो मन चाहेको मान्छेलाई प्रधानमन्त्री मुख्यमन्त्री बनाइदिने, उसलाई केन्द्रीय सदस्य बनाइदिने, उसलाई सांसद बनाइदिने, त्यो पार्टीले पार्टी चल्छ र? पार्टी भनेको सार्वजनिकता, सार्वजनिक वहन गर्न सक्ने, सार्वजनिकमा डिपेन्ड, इन्टरनेट त्यो जुन छ नि, अब सचिवालयमा छलफल भएर हुनुपर्ने हो, भोटिङ भएर हुनुपर्ने हो, एउटा ओपन डिस्कसन गरेर भित्र त्यसपछि क्यापेबल मान्छेलाई अगाडि गऱ्यो भने त्यसले पार्टीलाई अगाडि लान्छ। तर मलाई के विश्वास भएन भने डाक्टर साहबलाई पार्टीलाई अगाडि लानु छैन, उहाँलाई एउटा सानो दोकान चाहिएको छ, जुन दोकानमा डाक्टर सिकेर सधैँ मालिक भएर बसिरहेको होस् या जहाँ आफ्नो फ्यामिली चलिरहेको होस्, त्यतिमा यो पार्टीलाई हामी विशाल पार्टी बनाउन खोज्दै थियौँ। मधेसको अरू पार्टी नै सुक्थ्यो होला, एक दुईवटा पार्टी त सुकिसकेको थियो र अर्कोलाई पनि सुकाउने प्लानमा थियौँ हामी।
तर यति उहाँले अब सङ्कीर्ण सोच राख्नुभयो कि सोच राखेर, सङ्कीर्ण सोच राखेर कारवाही गरेर यसो यसो म गर्छु भने प्यासेन्स राख्नु भएन। मैले भनेको थिएँ 2084सम्म वेट गर्नुहोस्, हामीलाई काम गर्ने मौका दिनु न। मैले अस्ति नै भनेको थिएँ त्यो जब एकचोटि डाक्टर साहबसँग मिटिङ हुँदाखेरि कि म तपाईँलाई 72वटा सांसद खडा गर्छौँ यो पुरै मधेस 21वटा जिल्लामा र 72वटा 25वटा जिताउन सक्छ। त्यो मान्छे अहिलेदेखि नै पिक गर्ने र त्यसलाई क्यापेबिलिटी डेभलपमेन्ट गर्ने र त्यसको लागि फन्ड पनि रेज गर्ने। तर आज के भइरहेछ, फन्ड एकजनाको मान्छे, एकजनाको क्यापेबिलिटी, एकजना मात्रै क्यापेबल, एकजनासँग मात्रै फन्ड, बाँकी सब भिखमङ्गा, बाँकी सब कार्यकर्ता। त्यस्तो त्यस्तो चिज डेभलप गर्दैछन्, त्यसले कहिले पनि कसैको भलो गर्दैनन्। र यो अन्तोगत्वा गएर भनेको इन्डिङ नै हो।
84सम्म यस्तै
जसरी गएन सिंहमा पार्टी हाम्रो सद्भावना कति राम्रो थियो, इन्ड भयो। अहिले अर्को अर्को पार्टी पनि नाम नलिउँ, उहाँहरू इन्ड भइसक्नु भएको छ र अर्कोले गर्दैछन् प्रयास। त्यो प्रयास गरेर हुनेवाला केही छैन। जनताले मान्ने र जनताले विश्वास गर्ने चिज छैन।
हजुर, अहिले तपाईँ निलम्बित हुनुहुन्छ, अब पार्टीमा फेरि तपाईँको निलम्बन फुकुवा हुन्छ त?
आशा गरौँ फुकुवा हुन्छ र फुकुवा हुनलाई नै म तपाईँ कहाँ आएको छु र आफ्नो पोइन्टहरू राख्ने छु। भएन भने पनि
पार्टीबाटै निकालिदियो भने
महाधिवेशनमा त कसरी पनि पार्टिसिपेट त गर्न दिन्छ नि। पार्टिसिपेसन गर्न दियो भने त्यहाँ अर्को वैकल्पिक उपायहरू छन् नि। म त्यो उपायहरू पनि को बारेमा हाम्रो वर्क हुँदैछ, वर्कआउट हुँदैछ, कसरी गरेर महाधिवेशनमा लड्ने, बल्कि त्यहाँबाट म जितेर आयो भने कसले फेरि गर्छ त?
तपाईँ कसरी जित्न सक्नुहुन्छ?
अब त्यहाँ भएर महाधिवेशनमा उहाँहरूले कतिसम्म गर्नुहुन्छ, कसरी प्राइभेटली गर्नुहुन्छ कि घरमा गएर लुकेर गर्नुहुन्छ कि कतै न कतै त ओपन च्यानलमा त गर्नुहुन्छ नि महाधिवेशन। त्यहाँ पनि भएन र त्यहाँसम्म हामी आफ्नो फाइट गर्छौँ र रिभाइभ गर्नले कोसिस गर्छौँ। भएन भने अनि त्यसपछि विकल्प सोचौँला। अहिले त्यो विकल्प सोच्नेमा गएको छैन। अहिले इन्टरनल नै हामी सङ्घर्ष गरिरहेछौँ, जसको सङ्घर्षको नै अब भनौँ हाम्रो यात्रा नै मधेसको यात्रा, लुम्बिनी यात्रा गर्छौँ, सबै ठाउँमा सङ्गठनहरू जोड्छौँ र कति साथीहरू आउँछन्, कसरी आउँछ र उनीहरूले नै त विद्रोह गर्ने हो नि अधिवेशनमा। हामीलाई कहीँ ठाउँ दिएन, आउनै दिएन र गर्नै दिएन भने उनीहरूले विद्रोह गर्नुहुन्छ भित्रै। त्यो विद्रोह त हुन्छ, विद्रोहलाई समात्नै सक्दैन। त्यो विद्रोह त हुन्छ हुन्छ पक्का, त्यो गर्छौँ हामी, त्यही प्लान। अब हेरौँ के हुन्छ, त नगर्ने प्लान छ। हामीलाई ठाउँ दिएर पिसफुली ल्यान्डिङमा दियो भने एउटा राजनीतिक अवतरण पार्टीभित्र राख्यो भने ठिक छ, भएन भने त विद्रोह गर्छौँ, नभए अर्को उपायहरू टन्नै छन्।
अब तपाईँहरू जुन किसिमले अहिले सामाजिक सञ्जालदेखि जुन किसिमका कुराहरू पोस्ट गर्दै हुनुहुन्छ डाक्टर सीके राउतको विषयमा, खास गरी उहाँको विरुद्धमा, यो यस्तै रह्यो भने तपाईँहरूलाई कसरी दिन्छ पार्टीमा स्पेस?
हेर्नु, कहिले पनि हामी पार्टी अध्यक्ष र पार्टीको विरोधमा कुरो गरेका छैन। तपाईँ भर्सक यसलाई लिनुहुन्छ अर्को नेगेटिभली नसोचौँ। हामी कसैको विरोधमा र कसैको पर्सनलमा एट्याक गर्दैनौँ। हामी चाहिँ आफ्नो कुरो गरे, आफ्नो हाम्रो दुखेसो, हामीलाई जुन पिड मर्का छन् त्यसलाई मात्रै हामी उजागर गर्न खोजेको। हामी कसैमाथि तपाईँले एट्याक गरेर मलाई केही फाइदा हुँदैन। त्यो न्युज मिडियाहरूले छापिदिने आफ्नो तरिकाले लेखिदिन्छ न्युजहरू, त्यो बेग्लै कुरा हो, हजुरले इन्टरप्रेट गर्ने कुरा बेग्लै हो। तर मेरो सोच अहिले म लाइभमा भन्दैछु, तपाईँलाई भनिरहेको छु नि, यस्तो कसैमाथि पर्सनल कोही जयकान्त दाइमाथि पनि हाम्रो कुनै पर्सनल ऊ छैन, एट्याक गर्ने कुरै हुँदैन। सबै रेस्पेक्टेड मान्छे छन्, आफ्नो आफ्नो ठाउँ छन्। यहाँ यार यति काम गर्ने ठाउँ छन् कि त्यो छोडिदिउँ न, त्यो त ठाउँ त नै छ, मान्छे छैन जनमत पार्टीमा, केपेबल मान्छेहरू छैन। अब त्यतिमा अब भन्नुहुन्छ म विरोध होइन, यो चाहिँ सचेत गराएको हो र सचेतना हो, आफ्नो अधिकार मागेको हो। जो पार्टीलाई मैले जन्माएँ त्यो पार्टीबाट मलाई निकाल्यो भने मलाई कति दुःख हुन्छ त्यो।
भनेपछि आलोचना सुन्ने डाक्टर सीके राउतमा त्यो किसिमको
पेसेन्सै छैन। उहाँ आलोचना सुन्न चाहनुहुन्न, आलोचना सुन्नुहुन्छ, अहिले प्रेसरमा हुनुहुन्छ, अहिले चाहिँ चारैतिरबाट घेरिराख्नु भएको छ। यो पनि एक किसिमको प्रेसरै हो र कुनै पोजिटिभ क्रिएटिभिटी प्रेसर हो, नेगेटिभिटी प्रेसर होइन। हामी पार्टीलाई जो हेर्छौँ कि पार्टी अझै अगाडि जाओस्, तर त्यो सँगसँगै हामी पनि अगाडि जाउँ।
तपाईँहरूले सुरुदेखि नै यतिको उहाँलाई अब देवत्वकरण गर्नुभयो कि अब उहाँले कसरी सुन्न सक्नुहुन्छ?
ओ यस, तपाईँ राइट हो। पहिला नै हामीलाई यति माथि उठाइदियो, यति माथि उठाइदियो कि उहाँ चाहिँ त हामीलाई त मान्छे नै गर्न छोड्नुभयो। पहिला त हामी सँगै थियौँ, तर पछि चाहिँ उहाँलाई यति माथि गर्नु हुँदैन थियो। त्यो हाम्रो एउटा भनौँ न त्यति बेलाको सिनेरियोले क्रिएट गरेको हो। तर म अहिले पनि म विश्वस्त छु, किनभने पब्लिक त हो नि, उहाँ आफै देवता भनेर हुँदैन, देवतामाथि पब्लिक जान्छ अनि पो देवता। पशुपतिमा कोही गयो भने पशुपतिको भ्यालु हुन्छ। डाक्टर सीके राउतलाई मान्छेले देख्दै गर्दैन भने उसको के भ्यालु हुन्छ? र उहाँ आफै डिभ्यालुएट भइराख्नु भएको छ, एकदम डिभ्यालुएट भइरहेको छ। त्यो दाइको कारणले त धेरै नै डिभ्यालुएट भएको छ र अर्को अर्को उहाँको जति हरेक डिसिजनले गर्दा उहाँ एकदम डिभ्यालुएसनमा गइराख्नु भएको छ। त्यो चिज सम्झिनुपर्छ, उहाँले बुझ्नुपर्छ। हामी त उसलाई भगवानै मानेर ठुलै बनाएको, अब उहाँ बस्न चाहनुहुन्न भनेपछि उहाँको इच्छा, हामी के भन्ने।
यस्तै अवस्था रह्यो भने पार्टीको 84मा कस्तो अवस्था रहन्छ आउँछ?
म त एकदम डार्क फ्युचर देखिरहेको छु।
उहाँले सुधार गर्नुभएन।
एकदम डार्क फ्युचर देखिरहेको छु। एउटा मान्छे पनि भेट्नलाई, एउटा क्यापेबल मान्छे त्यहाँ इलेक्सनमा लडिदिने मान्छे जनमत पार्टीमा भेटिँदैन।
सबै अवसरवादीहरू अहिले आएका छन्, अवसरवादीहरू चारतिर घुमिरहेछन्, अवसरको खोजी छन्, इनक्यापेबल भनौँ, इनक्यापेबलहरू घुमिरहेछन्। डाक्टर सिकेलाई भनसुन गर्छन्, मेरै बारेमा भन्छन्, अरूको बारेमा भन्छन्, के भन्छन्, तर तिनीहरूले केही डेलिभरी दिन सकेका छैन। अहिले नै भनौँ न, अहिले मध्य प्रदेशको यो त्यो बखान गर्ने फेसबुकमा भनेर हुँदैन, डेलिभरी त रियल देखिन्छ नि, पब्लिकमा टच हुने खाले केही छैन, केही गर्न सक्नु भएन। भनेपछि उहाँको 84को यात्रा त फेरि मान्छे फर्केर त्यही काङ्ग्रेस एमालेतिर जसपा रोसपातिर यताउता मान्छे जाला, आफ्नो आफ्नो ठाउँ सेफ ठाउँ खोज्ला र अपर्च्युनिटी भएसम्म अहिले यो पार्टीमा बस्ला, अपर्च्युनिटी सकेपछि यो पार्टी पनि छोडेर जान्छन्। पछि सिङ्गो मान्छे त्यो एउटा हुन्छ नि, अहिले तपाईँ एक दुईवटा पार्टीको अफिस जानुहोस्, मान्छे एकजना पनि भेट्दैन, जनमतमा पनि त्यस्तै हुन्छ र भइरहेछ। त्यो चाहिँ पार्टी अफिसमा मान्छे आउने भिजिटर कोही हुँदैन, त्यस्तो सिचुएसन आउँछ, फेरि आफ्नो पार्टी अफिस बन्द गरेर घरतिर लाग्छन्, एउटा साइलेन्टली वक्ता भएर बस्छन्, इन्टरभ्यू दिएर बस्ने हो, त्यति हो। पब्लिक, यो पब्लिक जनता पार्टी भनेको के हो? पब्लिकबाट पार्टी बन्ने हो। पब्लिक नै त यसको आत्मा हो नि त। पब्लिक नै मान्छे नेगेटिभ भएपछि कहाँ हुन्छ यो? आफन्त त्यो दुई चारजनालाई पालेर केही फाइदा छैन।
हजुर, भनेपछि जनमत पार्टीमा जुन किसिमका हजारौँ लाखौँ युवाहरूको जुन एउटा आशा सपना भरोसा थियो, डाक्टर साहबले आफ्नो व्यवहारमा अथवा आफ्नो सोचाइमा अथवा गराइमा उहाँले सुधार गर्नु भएन भने आज लाखौँ युवाको जुन एउटा सपना थियो त्यो तुहिन्छ।
तुहिसक्यो, म त त्यो भन्छु, म तुहिसक्यो, तुहिने क्रममा छ र तुहिने ठाउँमा छ।
अहिले अब सुधार गर्ने उहाँको
अवसर छ। हेर्नु, सुधार त जहिले पनि गर्न सकिन्छ, यो त होइन कि सुधार गर्नु, until dead you have a time to live, होइन? जबसम्म मर्नु भएन तबसम्म बाँच्ने आश त राखौँ। यो सुधार त हामी कति लाखौँ जुन विदेशमा 1000 रियाल कमाउने, 500-600 रियाल कमाउने मान्छेले मलाई चन्दा 10 रियाल यो जनमत पार्टीको लागि दिने को याद गर्दाखेरि मलाई रुन मन आउँछ। तिनीहरूले के आशाले त्यो 10 रियाल दिएको थियो, $10 दिएको थियो, 10 रिङ्गेट दिएको थियो, तिनीहरू के आशा राखेर दिएको थियो? यही आशा अहिले गराएको यस्तो आशाले होइन, यो एकदमै सरासर गलत हो र उनीहरूमाथि त बेइमानी नै हो भन्नुपर्छ। यो त बेइमानी, ठुलो बेइमानी हो भने त्यो हो, ठगी भनेको त्यही ठगी हो। म भन्छु जनमत पार्टीले मलाई ठगीको केस लागेको छ नि, एक्चुअली जनमत पार्टीलाई ठगीको केस लाग्नुपर्ने, डाक्टर साहबलाई ठगीको केस लाग्नुपर्ने उनीहरूको थ्रु। तर यो त अब लिगली त लाग्दैन, तर भगवान् त छन् नि, मान्छे त हेरिरहेछन् नि, पब्लिक त हेरिरहेछ नि, उनीहरूलाई ठगेको महसुस त सबलाई भइसक्यो र ठगिरहेछन्। यो चिजलाई बन्द गर्नुपर्छ। मान्छे आफ्नो सेल्फ कन्सन्ट्रेट, फ्यामिली कन्सन्ट्रेट नभएर पब्लिक कन्सन्ट्रेट हुनुपर्छ, पब्लिकतिर बढी ध्यान दिनुपर्छ, उसको कुराहरू सुनिदिनुपर्छ।
तपाईँ डाक्टर साहबलाई के के सुझाव दिन चाहनुहुन्छ खास गरी?
एकदम राम्रो क्वेसन गरेँ। डाक्टर साहबलाई म यति भन्न चाहन्छु कि अब त उहाँलाई डाइरेक्ट भिजिट गर्नु यही माध्यमबाट म भन्न चाहन्छु कि हेर्नुहोस्, इन्टर्नल डेमोक्रेसी तपाईँ भन्नुहुन्थ्यो राइट टु रिकल्स,
आन्तरिक लोकतन्त्र छैन पार्टीको।
आन्तरिक लोकतन्त्र जिरो, म कहिले देखेन। आन्तरिक लोकतन्त्र डेभलप गर्नु, सबैलाई बोल्ने अधिकार, उहाँको रेस्पेक्ट गरौँ सबै साथीहरू। म त भन्छु एकदम साधारणदेखि साधारण सदस्यको रेस्पेक्ट होस्, उसको जुन लेभलको त्यसले चाहिँ आफ्नो उसले कमेन्ट दिन पाओस्, उसको भ्याल्युड होस् र त्यसलाई अपनत्व गरोस् कि यो पार्टी मेरो हो भनेर। र सार्वजनिक डिसिजन गरेर जुन लेभलमा गर्नुपर्ने कुरा, सचिवालयमा गर्नुपर्ने कुरा सचिवालयले डिसिजन गरोस्, कार्यकारिणीले गर्ने कार्यकारिणीले डिसिजन गरोस्। यो होइन राति आफैले ल्यापटप कमेन्ट गर्यो, लेटर बनायो फलानु, यो त्यो एकदम अनएक्सेप्टेबल हुन्छ। र अर्को चिज अरूलाई जस्तो कोही पद छन् र क्यापेबल छैन भने पनि मान्छे त पद त छ नि, उसँग पावर त छ नि, उसलाई बोलाएर उसलाई गरेर एउटा धेर थोर चाहिँ प्रयास चाहिँ गर्नुभएको थियो। अस्ति अस्ति धेरै कमेन्ट हाम्रो इन्टरनल हुँदाखेरि डाक्टर साहबले सन्डे, हरेक सन्डे मिटिङ सचिवालयको राख्नुहुन्थ्यो, तर त्यसको पनि उपलब्धि भएन। उपलब्धि नहुँदैमा मान्छे आउन छोडिदियो। हामी जान्थ्यौँ, काठमाडौँ बस्नेमा आउने जाने गर्थ्यौँ, साथीहरू विदेशबाट आउँथ्यो एटेन्ड गर्नलाई, तर त्यसको पनि अब उहाँले जे प्रस्ताव गर्नु त्यही पास गर्नुपर्ने भनेपछि साथीहरू आउन छोडिदियो, औपचारिकता मात्रै।
औपचारिकता मात्रै।
अब अमेरिकामा बसेर मध्य प्रदेशको मुख्यमन्त्री डिसाइड गर्नुहुन्छ, यहाँ हामीलाई कसैलाई थाहै छैन कसलाई मुख्यमन्त्री दिने भनेर, उहाँ पर्सनल मेसेज, that's it. सबैलाई सरप्राइज गर्ने खाले डिसिजन गर्नुहुन्छ। औपचारिकतामा लगेर समानुपातिकमा यसलाई दिउँ, यसलाई यहाँ पदमा दिउँ, सबै फेरि आफन्त भर दिने, एउटै जातको एउटै फ्यामिली ब्याकग्राउन्डको मान्छेले बुझिहाल्छन् नि, बिस्तारै बिस्तारै बुझ्छन् नि होइन, कति दिन त त्यसमा रमाउन सक्नुहुन्छ।
सामूहिक नेतृत्वको विकास,
सामूहिक नेतृत्व, सामूहिकतामा डिसिजन मेकिङमा सामूहिकताको एकदम इम्पोर्टेन्ट छ र हरेक मेम्बरको भ्यालुड भयो भने ऊ मेम्बर आफ्नो ज्यान प्राणले लाग्ने पनि हुन्छ।
हजुर, अब हामी अन्त्यमा छौँ। जसरी तपाईँहरूले जनसंवाद यात्रा जुन अहिले सुरु गर्नुभएको छ त्यो के हो खासमा, के को लागि?
हजुरलाई जति यो इन्टरभ्यूको क्रममा पनि भनिरहेको छु, यही पोइन्टहरूलाई पब्लिकमा हाम्रो स्वराजीमा बुझाउने र स्वराजीलाई चाहिँ कमिटमेन्ट गरेर उहाँहरूलाई स्वराजी बनाएको थियौँ हामी, जय स्वराज जय मधेस भन्छौँ, त्यो जय स्वराज जय मधेसको महत्त्व के हो त्यही बुझाउनलाई जनस्वराज हो। यो जनमत पार्टीले गरिरहेको काम त्यो जय स्वराज र जय मधेसको तर्फ होइन, यो चाहिँ कसैको पर्सनल इन्ट्रेस्टको तर्फ गइरहेछ। त्यसलाई नै हामी खुल्लाम खुल्ला गर्छौँ र मेनली हामी अध्यक्षजीको नभनौँ, यो परिपाटीको विरोध गर्छौँ। यस्ता अध्यक्ष त अर्को पनि आउला नि, त्यसले पनि त्यस्तै गर्छ, अहिले गरिरहेछन् अर्का पार्टीहरूमा।
जनमत पार्टीमा सीके राउतको विकल्प छ?
एकदम विकल्प छ नि, किन छैन विकल्प? त विकल्प त त्यो हरेक चिजको विकल्प छ, हरेक चिजको विकल्प छ, त्यो विकल्पतिर जानुपर्छ। उहाँलाई हामी सर्वमान्य नेता मानिरहेका छौँ, मानिरहेको छौँ पछि पनि भविष्य पनि। र यो प्रस्ताव मेरो 3-4 वर्ष पहिला पनि थियो, यो चुनाव बेलामा पनि थियो। डाक्टर साहबलाई म भने तपाईँ सर्वमान्य भएर बाहिर बस्नुहोस् र अहिले बसिराख्नु भएको छ, त्यही भएर अलिकति इज्जत पनि जोगाएको छ, नभए मन्त्री बनिदिएको भए त्यो पनि जान्थ्यो र अहिले कुनै भ्यालु हुँदैन थियो, जिरो भ्यालु हुन्थ्यो। तर अहिले चाहिँ उहाँ जस्ट अलिकति भ्यालु जुन बाँकी छ नि त्यो कुनै पदमा नगएर, तर चलाउने मान्छे त फेरि उही हो। मुख्यमन्त्री त रबरको स्टाम्प भइसकेका छन्, सबै मन्त्रीहरू रबरको स्टाम्प छ भनेपछि आरोप त उहाँमाथि लाग्छ। र हामी के भन्छौँ भने तपाईँ सर्वमान्य भएर अरूलाई एक्टिभलाई लगाउनु, त्यसलाई निर्देशन दिनु, गाइडलाइन्समा काम गर्न दिनु, मोनिटरिङ गर्नु, इभ्यालुएसन गरौँ र इभ्यालुएसन गरेर पर्फर्मेन्समा डिपेन्डेन्स मान्छेलाई अगाडि लाउँ। जसलाई चाहिँ आफन्त मेरो साडु भाइ भयो भने त्यो यस्तो, मेरो भाइ भयो भने यस्तो, उसको काका भयो भने, उसको मामा भयो भने अनि जसलाईसँग पनि पैसा माग्ने, सरुवा बढुवामा पैसा माग्ने, कमिसन माग्ने, यो त अर्को पार्टीले गरेकै थियो, अर्को पार्टीले गरेकै थियो। हामी जनमत किन आएको? त्यही गर्नलाई आएको भने हामी जनमत किन चाहिन्छ?
त्यो कमिसन पनि अहिले मधेस प्रदेशमा चलिरहेको छ।
ए खुल्लाम खुल्ला, त्यो त जसपाको भन्दा अब बढी भइरहेछ,
जसपा भन्दा बढी,
जसपाको पालाको भन्दा अहिले नै बढी भइरहेछ, यो कहिले कम भएको छैन।
यसमा उहाँको संलग्नता छ।
हेर्नु कसको जिम्मेवारी हुन्छ? गर्न अर्कै पार्टी पनि सहभागी साथीहरू पार्टीहरू छन्, अर्को पार्टीहरू, तर आरोप कसलाई जान्छ? बदनामको भइरहेछ जनमत पार्टी। नेतृत्व कसले गरिरहेछ? नेतृत्व जनमतको चिफ मिनिस्टर, उसलाई त लिनुपर्छ नि जिम्मेवारी। र त्यहीसँगै जनमतको नेतृत्वको पार्टी अध्यक्ष, उहाँले जिम्मेवारी लिनु पर्दैन। यदि म आफ्नो चिज डेलिभरी गर्न सकेन, म एकदम फेलियर भयो भने मलाई कारवाही भयो। अध्यक्षजीले डेलिभरी गर्न सक्नु भएन, अध्यक्षमाथि कारवाही हुनु हुँदैन। अध्यक्ष भगवान त होइन नि। हामी सचिवालय बसौँ र अध्यक्षजीलाई कारवाही गरौँ, त्यो पनि हुन सक्दैन। अध्यक्षजीले तपाईँ रोज्नुभयो चिफ मिनिस्टरले पर्फर्मेन्स गर्न सकेन, त्यसो यो रङ डिसिजन एक्सेप्ट गर्नुहोस्, ब्याक हुनुहोस् या कारवाही भोग्नुहोस्। जसरी अब अरूलाई कारवाही गर्दा सजिलो छ, आफू अब माथि हुँदा तललाई कारवाही गर्नुहुन्छ, माथि कति दिन माथि, तलको मान्छे भए पो माथि। यो घरको 5 तला बन्यो, फर्स्ट फ्लोर नभए 5 फ्लोर बन्छ त। तपाईँ म 5 फ्लोरमा म मान्छे तलको पनि हेर्नु त, उसकै जगमा तपाईँ 5 फ्लोरमा टेकिराख्नु भएको छ, अध्यक्ष टेकिराख्नु भएको छ।
अब हामी अन्त्यमा खास गरी तपाईँले अझ केही आफ्नो भन्न मन लागेको कुराहरू जुन छुट्यायो, केही छ त्यस्तो?
भन्नलाई त म यति भन्न चाहन्छु, सबै साथीहरूलाई, गैरआवासीय मधेसी साथी जति हामीलाई सपोर्ट गर्नुभएको थियो र स्वराजी साथीहरू जो मधेसमा बसेर दुःख गरेर केही नखाइकन सहयोग गरेर यो पार्टीलाई इस्ट्याब्लिस गर्नुभयो, उहाँलाई चाहिँ हरिस नखानु, कसैप्रति नकारात्मक टिप्पणीहरू नगरौँ, गाली गलैचा नगरौँ। म माथि भए पनि र म पनि कसैमाथि गाली गलैचा नगरौँ, आफू सुधार्ने र एउटा संयम डिसिप्लिनमा बसेर कुरा गरौँ र डिसिप्लिनमा गएर कमेन्टहरू पास गरौँ। कसैलाई निर्धक रूपले कपी पेस्ट गरेर गाली कपी पेस्ट गरेर हाल्नु त्यो एकदमै नराम्रो हो। यही चिज हामी पहिला पनि ट्रेनिङमा सिकाएका थियौँ, 5 वर्ष पहिला पनि सिकाउँथ्यौँ फेसबुकमा कसरी गर्ने। अहिले पनि म त्यो आग्रह गर्न चाहन्छु, त्यस्तो नगरौँ र पार्टी पङ्क्तिले पनि एड्रेस गरोस्, यहाँ असन्तुष्टिलाई एड्रेस गरोस्। र असन्तुष्टि साथीहरू कोही बाहिरबाट आएका साथी होइन, हामी सोतेलो होइन, हामी त्यही संस्थापक नै हौँ र संस्थापक भएपछि हाम्रो अधिकार हुन्छ। र संस्थापकमा पहिला जय कैलाशहरूलाई हटायो, इरफानहरूलाई हटायो, धेरै साथीलाई, उनीहरूको कुरा त्यति बेला हामी बुझ्न सकेका थिएनौँ के म रहेछ, उनीहरूले पनि हामीसँग राम्रोसँग कुरो गरेका थिएन। एक्चुअली अब हामी खालमा पर्दा उनीहरूको याद आउँछ कि तिनीहरूले पनि कहीँ न कहीँ त डिफ्रेन्सेस भयो नि र उनीहरू छोड्यो र उनीहरू राइट थियो होला त्यति बेला। अहिले जस्तो मलाई पेन भइरहेछ, त्यो पेन त उसको म अब बुझिरहेको छु। र अरू साथीहरू पनि जो अहिले एकदम नजिक हुनुहुन्छ, म एकदम कम्फर्टेबल छु, भोलि उहाँहरू पनि पढ्नुहुन्छ। यस्तै पाराले चल्यो भने राजनीतिकमा के हुन्छ भने तपाईँलाई कारवाही गर्नुभन्दा निष्क्रिय बनाइदिनु नै ठुलो कारवाही, निष्क्रिय बनाइदिनु कारवाही नगर्नु, चुप लाग्यो बस्नु। उहाँले कुनै काममा एसाइन गरेन भने पनि त्यो पनि कारवाही हो। र म त्यो कारवाही 2 वर्षदेखि भोगिरहेको छु, मलाई थाहा छ, तर अहिले बल्ल त्यो पेपरमा आएको। म त कसरी गरिरहेको छु यो पार्टीमा, कसरी धानिरहेको छु र 2084लाई हेरिरहेको छु, त्यहाँसम्म राम्रो गरोस् भनेर। तर यो सबैलाई ध्यानमा राखेर पार्टी एकीकृत गर्नु नै फाइदा हुन्छ र सबैको लागि हितकर हुन्छ। किनभने यहाँ कोही पोलिटिकल मान्छे जोडिया होइन यो पार्टीमा, नन पोलिटिकल मान्छेहरू हौँ हामी। एकदम बोल्दाखेरि मेरो बोलाइमा पनि पोलिटिकली छैन भाषा, नन पोलिटिकल मान्छे हौँ हामी। हामी चाहिँ एकदम विशुद्ध आफ्नो मातृभूमिको सेवा गर्न आएको, मधेसको सेवा गर्न आएको। तर हामीले माथि आक्षेप लगाएर पोलिटिकल टाइपको हामीलाई पेल्न खोजेर यसलाई जेल हाल्छु, त्यसलाई यता गर्छु उता गर्छु, पोलिटिकल एप्रोचमा पावर युज गरेर परेसान मात्रै गर्ने, हैरान मात्रै गर्ने, न्यु खोज्ने, त्यो भनेको पोलिटिकल मान्छेहरूले गर्थ्यो र मधेसमा अहिले चल्दैछन्। गाउँ गाउँमा त्यस्तो हुन्छ, वडा अध्यक्षले यसलाई पेल्ने उसलाई पेल्ने। अहिले पार्टीमा हामीले पेल्ने कुरो गरिरहेछन्, गरियो पनि, गरिँदैछन्। त्यो भनेको एकदम काउन्टर इफेक्ट हुन्छ नि, यो चाहिँ उहाँलाई नै पर्छ क्या। मेरो त साथीहरूलाई भनिरहेको छु, मलाई जतिचोटि जेल बस्नु पनि म जेल बस्न छु, साथीहरू छन्, बुझिरहेछन्, सबैले सहयोग पनि गरिरहेछन् एकदम राम्रोसँग, र म कुनै विचलित पनि भएको छैन। म जेल जान सबैको लागि तयार छु, तर यो पार्टीले आफै थाहा हुन्छ केही दिनपछि के के गरिरहेछ।
हजुर, हस्, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि रामसेगुलजी, र यो मधेसवाणी रेडियोलाई तपाईँलाई जति मेहनत गर्नुहुन्छ त्यसको लागि धेरै धेरै धन्यवाद, बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो जनमत पार्टीका राष्ट्रिय कोषाध्यक्ष इन्जिनियर सुरेन्द्र नारायण यादव। हाल उहाँ निलम्बनमा पर्नु भएको छ।